नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज पौष 27 पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस। नेपाल विश्वकै एक पुरानो स्वाधीन राज्य भएको गौरवपूर्ण इतिहास, सुन्दर विविधताहरूको समय परीक्षित एकताको राष्ट्रिय पहिचान, अमिट ऐतिहासिक योगदानका लागि पृथ्वीनारायण शाहमा आभार र श्रद्धा प्रकट गर्न चाहन्छौँ। हाम्रो एकता अरू राम्रो र बलियो बनोस्, यो शुभेच्छा पनि कामना गर्छौँ। नेपालमा राष्ट्रिय सुरक्षाको बहस चल्दा पृथ्वीनारायण शाहको नाम प्रखर रूपमा जोडिएर आउँछ। उनी एक कुशल सैनिक नेतृत्व र सफल शासक त छँदै थिए, एउटा दूरदर्शी रणनीतिज्ञ पनि थिए भन्ने कुरामा दुई मत छैन। सामूहिक हितका लागि गरिने क्रियाकलापका लागि व्यक्तिगत इच्छाबाट निरपेक्ष राखेर हेर्न सकिँदैन। विश्वभर विगतमा जति जति राज्य विस्तार वा राज्य निर्माण भएका छन्, अधिकांश व्यक्तिगत इच्छा वा महत्त्वका बाटै प्रादुर्भाव भएका हुन्। पृथ्वीनारायण शाहको मनमा के थियो भनेर ठोकेर हामी भन्न सक्दैनौँ। त्यसैले शङ्काको सुविधा लिँदा पनि जुन निष्कर्षले हाम्रो सामूहिक हित गर्छ र सामूहिक सद्भावलाई खलबलिन दिँदैन, सोही निष्कर्षमा पुग्नु व्यवहारिक र बुद्धिमानी हुन्छ भन्ने कुरा पक्कै पनि महत्त्वपूर्ण हुन्छ। यस हिसाबले पृथ्वीनारायण शाहको विशाल देशको महाराज हुने व्यक्तिगत चाहना रहेको भए पनि उक्त अभियानलाई एकीकरण अभियान भन्न सक्ने कि नसक्ने आजको अहम प्रश्न हो। आज हामी पृथ्वी जयन्तीको अवसरमा इतिहासविद प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
आज हामी आधुनिक नेपालको भनौँ अझ, किनभने विशेष गरी नेपाल एकीकरण भन्दै गर्दा एकीकरण नेपाल त पहिल्यै थियो, तर आधुनिक नेपालको कुरा गर्दै गर्दा र यो आधुनिक नेपाल एकीकरण राष्ट्र निर्माता पृथ्वीनारायण शाहको यो जन्मदिनको अवसर, जन्म जयन्तीको अवसर मनाउँदै गर्दा आज कसरी सम्झिन सकिन्छ उहाँलाई?
आज 300औँ पृथ्वी जयन्ती। अब पहिले पहिले त हामी के गर्थ्यौँ भने छुट्टी पनि दिने गर्थ्यौँ, छुट्टी पनि मनाउँथ्यौँ र जुलुसहरू पनि हुन्थ्यो। पृथ्वी जयन्तीको सन्दर्भमा भाषणहरू, विचार विमर्शहरू हुने गर्थे। अब अहिले म हेर्दैछु हामी त्यसरी मनाइरहेका छैनौँ। छुट्टी त हामीले काटिसक्यौँ र तपाईँहरू जस्ता एक दुईवटा टेलिभिजन मात्रै थोरै औँलामा गर्न सकिने टेलिभिजनहरूले यसबारेमा विचार विमर्श गर्दै हुनुहुन्छ र हामीले सम्झिनुपर्ने जुन चिज थियो त्यो चिजलाई हामीले बिर्सिरहेका छौँ। र पृथ्वीनारायण शाह जसले तपाईँलाई चाहिँ 1779 पौष 27 गतेका दिन जन्मेको मान्छे नरगोपाल शाहको दोस्री रानी कौशल्यावतीको कोखबाट है, अब 20 वर्षको उमेरमा आफ्नो पिताको निधन भइसकेपछि उनी चाहिँ यो देशको राजा बनेका थिए। 20 वर्षको जवान युवा भनेको एउटा सानो बच्चै हो त्यो। त्यो उमेरको मान्छेले कसरी चाहिँ त्यत्रो एउटा नेपालको एकीकरण गर्छु, नेपाललाई चाहिँ ठुलो बनाउँछु, अङ्ग्रेजहरू दक्षिणतिर आइरहेका छन्, अङ्ग्रेजले इन्डियालाई खाइसके, उनीहरूबाट पनि बचाउनु पर्ने छ, हामी आफू आफूमा लडिरहेका छौँ। एक जमानामा नेपाल भनेको त सिङ्गो मुलुक थियो नि त। लिच्छवी कालको कुरा गरौँ, त्यो मल्लकालको कुरा गरौँ, नेपाल त ठुलो थियो नि त, पछि गएर विघटनको अवस्थामा पुगेको हो। र त्यो अवस्थामा पुगेको मुलुकलाई अब फेरि पनि सङ्गठित गर्नुपर्छ, एक बनाउनुपर्छ, होइन भने हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यो चिज भनेर एउटा अभियान चाहिँ उनले सञ्चालन गरेको देखिन्छ। र तपाईँलाई सुरुमै आफू सत्तामा आउने बित्तिकै उनले चाहिँ हुन त नरबहादुर शाहले पहिलोपटक नुवाकोट आक्रमण गरेको हो, एकीकरण अभियानको सुरुवात गर्न खोजेको हो, कस्तो स्ट्राटेजीमा उनी थिए त्यो भन्न सकिने अवस्था छैन, तर पनि एउटा अभियानको सुरुवात उनले गरेका थिए नि त। तर पृथ्वीनारायण शाह सत्तामा आउन साथ उनले अभियान सुरु गरिसकेका छन्। नुवाकोट तपाईँलाई चाहिँ पहिलो अभियान चाहिँ भयो, विफल भयो। विफल भइसकेपछि उनले स्ट्राटेजी आफ्नो बनाउनुको लागि बनारसमा गएर उनी चाहिँ त्यहाँबाट सैनिकहरू ल्याउने, सैनिक हतियारहरू ल्याउने, शेख जावेद, मोहम्मद ताकी, बेगसिंह लगायतका मान्छेहरू जसले चाहिँ त्यो हतियारको बारेमा जानकारी राख्थ्यो, त्यो हतियार बनाउन जान्ने मान्छेहरू, मर्मत गर्न जान्ने मान्छेहरू ल्याएर चाहिँ उनले ट्रेनिङ दिने, त्यहाँबाट सेनामा भर्ती गर्ने। त सुरुमा त उनी आएदेखि नै के देखिन्छ त भन्दाखेरि उनले चाहिँ एउटा नेपाल राज्यको निर्माण गर्छु भन्ने सोच बनाएको देखिन्छ। तर हामीले त्यो चिजलाई यत्रो सिङ्गो नेपालको निर्माण गर्ने मान्छेको बारेमा आज हामीले धेरै चिजहरू गर्न सकेका छैनौँ र गर्दै गरेका चिजहरूलाई पनि हामीले बिर्सिरहेका छौँ। यो चाहिँ भनेको दुर्भाग्यपूर्ण कुरा हो।
आज हामी सङ्घीयताका नाममा प्रदेशका नामकरण गर्ने कुरामा जातीयता, क्षेत्रीयता, लगायत भौगोलिकका कुरा गरिरहेका छौँ। पृथ्वीनारायण शाह गोर्खाका राजा, जुन गोर्खासँग उनको सालनाल जोडिएको अवस्था थियो, तर पनि उनले एकीकरण पछाडि उनले यो देशको नाम गोर्खा राख्न सक्थे होलान्, उनको त्यो आफूसँग जोडिन्थ्यो होला, तर उनले नेपाल भनेर खाल्टोकै नाम चुन्नु, यी सबै कुराले पृथ्वीनारायण शाहमा उनको त्यो चतुर्याई, उनको त्यो बुद्धिमत्तालाई कसरी लिने?
अब तपाईँलाई एउटा दुई चारवटा बुँदाहरूको म चर्चा गर्छु। त्यसलाई धेरै मान्छेहरू विस्तारवाद भन्छन्। पृथ्वीनारायण शाहको अभियान विस्तारवाद हो कि एकीकरण हो, यो विषयमा धेरै ठुलो मुद्दाहरू छन्, होइन? अब एकीकरण अभियानको बारेमा थुप्रै लडाइँहरू लडेका छन्। पृथ्वीनारायण शाह डे वानदेखि 52 वर्षको उमेरमा उनको निधन भएको छ। 20 वर्षको उमेरमा सत्तामा आएको मान्छे आफू 52 वर्षको मात्रै हुँदाखेरि उसको निधन भएको छ। उसले 32 वर्षको जीवन कालमा एक दिन शान्ति र चैन अमनले बस्न पाएन, बसेन। लडाइँ भन्ने खुसी र आनन्दको कुरा हो र तपाईँलाई एउटा अभियानको म कुरा गर्छु। 1757मा किर्तिपुरमाथि एकीकरण अभियानको सञ्चालन गर्ने क्रममा त्यस बेला राजा भनेको त तपाईँलाई आफै बन्दुक बोकेर हिँड्ने मान्छे हो, सेनापति हो, कमान्डर हो। दरबारमा बसेर उसले कसैलाई आदेश दिने मान्छे होइन ऊ। पृथ्वीनारायण शाह स्वयं कालु पाण्डे सहित किर्तिपुरको पहिलो अभियानमा आफै बन्दुक बोकेर आएका थिए सेनापतिको हैसियतमा। लडाइँ गर्दा गर्दै तपाईँलाई चाहिँ कालु पाण्डे मारिए। पृथ्वीनारायण शाहलाई त्यहाँको सेनाले चाहिँ समात्यो।
आफ्नै भाइको आँखा फुट्यो पछाडि कुरा, सूर्यप्रतापको।
पछाडिको कुरा भाइको अघिल्लोचोटि 57मा चाहिँ के भयो त भन्नुहोस्, पहिलो अभियानमा कालु पाण्डे मारिसकेपछि पृथ्वीनारायण शाहलाई किर्तिपुरको सेनाले समात्यो र अर्कोले काट्न ठिक पार्यो, तरबारले हान्न ठिक पार्यो। अर्को मान्छे आएर भन्यो, उसकै साथी सहयोगी सेना आएर, ए यो राजा हो, यसलाई त मार्नु हुँदैन। राजा त पहिरनमा आउँछ नि त, कम्तीमा राजा त चिन्छ नि, चिन्दैन र उसको एउटा पहिरन हुन्छ नि त। त्यो मान्छेलाई त्यसरी, त्यो राजालाई त्यसरी चाहिँ अर्को मान्छेले बचाएको छ, त्यहाँको सेनापतिले। त त्यसरी लड्ने मान्छे कुन खुसी र कुन आनन्द, त्यो राजालाई, पृथ्वीनारायण शाहलाई त्यहाँ दरबारको सुख स्वयं मोज मस्ती केही थिएन होला, कुनै चिजको कमी थियो होला त। त त्यो चिजलाई उसले किन बिर्सिएर दुःख पीडा मात्रै उसले चाहिँ बिहोर्ने योजना बनायो त? त्यो चिजलाई त मान्छेले मूल्याङ्कन गरेन। पाँच सातवटा पोइन्ट तपाईँलाई बताउँछु, यो चिज हामीले बुझ्नै पर्छ। पृथ्वीनारायण शाह के थिए त, के को लागि उनले अभियान गरे, यो विवादको विषय छ, तर यसलाई चिरेर जानुपर्छ हामी। नम्बर 1, आज दुनियाँमा तपाईँलाई जर्मनीको एकीकरण भन्ने पढाइन्छ, इटालीको एकीकरण भन्ने पढाइन्छ। इटालीको एकीकरणमा काबुर, मेजिवाल्डी, मेजिनी, गैरीवाल्डी जस्ता मान्छेहरू सेनापतिहरू छन्। त्यहाँ भिक्टर इमानुएल सेकेन्ड भन्ने राजा थियो त्यो बेलामा, र उनीहरूले एकीकरणमा सञ्चालन गरे। सार्डिनिया पिडमको नेतृत्वमा मोडेना, टस्कनी पर्व थुप्रै राज्यहरूलाई उनले कब्जा गरेर इटालीको एकीकरण सम्पन्न गरे, रोमलाई राजधानी बनाए, होइन? त्यसरी नै जर्मनी बिस्मार्कको भूमिका छ त्यहाँ। विलियम फर्स्ट त्यहाँका राजा थिए र उनको नेतृत्व, प्रसाको नेतृत्वमा चाहिँ बबरिया, बाडेन, वुटेमबर्ग थुप्रै राज्यहरूलाई चाहिँ कन्ट्रोल गरेर, नियन्त्रण गरेर जर्मनीको एकीकरण गरे, होइन? त्यसरी नै नेपालको एकीकरणमा त्यही किसिमले भएको छ। त्यसका चरित्रहरू कुनै भिन्न छैनन् है। गोर्खा राज्य एउटा सानो गोर्खा राज्य, त विचार गर्नुहोस्, गोर्खा राज्यसँग त्यस बेलामा चाहिँ 12,000 घरधुरी छन्, लमजुङसँग तपाईँ 8,000 घरधुरी छन्, कास्कीसँग 8,000 घरधुरी छन्, जबकि पाल्पासँग 24,000 घरधुरी छ। यदि पश्चिमका गोर्खाको विरुद्धमा ती पश्चिमतिरका 24 राज्यहरू एकीकृत भयो भने, सङ्गठित भयो भने गोर्खाको हालत के हुन्छ? कति एउटा कमजोर शक्तिले एउटा अभियानको सोच बनाएको छ। काठमाडौँ त्यति नै शक्तिशाली छ, उपत्यका बलियो छ सैनिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, तर गोर्खा त कमजोर थियो नि त। त्यस बेलाको सङ्ख्या भनेको मान्छेको तपाईँलाई जुलुस लिएर भिड गरेर जति ठुलो सङ्ख्या छ त्यति गरेर जित्ने हो त्यो लडाइँ, त्यसरी जित्ने हो त्यो। हतियार भन्ने सानो सङ्ख्यामा हुन्छ। त त्यस्तो स्थितिमा उनले त्यो अभियानको नम्बर 1। अब तपाईँलाई त्यो अघि तपाईँले पनि उठाउनुभयो, जसरी सार्डिनिया पिडमोन्टको नेतृत्वमा ट्युरिन भन्ने त्यसको राजधानी थियो इटलीको, त्यो ट्युरिनलाई सार्डिनिया पिडमोन्टले त राजधानी बनाएन नि त इटलीले त, सङ्गठित एकीकृत इटली उसले कहाँ लग्यो भन्नुमा रोम जितिसकेपछि रोमलाई राजधानी बनायो। त्यसरी नै गोर्खाले आफ्नो अभियान सञ्चालन गर्यो, तर राजधानी उपत्यका जितिसकेपछि कान्तिपुर काठमाडौँलाई बनायो। र त्यहाँ सत्तामा आइसकेपछि तपाईँले जयप्रकाश नारायणलाई हटाइसकेपछि इन्द्रजात्रा त्यहाँ सञ्चालन भइरहेको छ, त्यो इन्द्रजात्रालाई कन्टिन्यू गर्ने हो गरे र नेपालको सामाजिक सांस्कृतिक जुन चाहिँ एउटा अन्तर्घुलन छ त्यो चिजलाई चाहिँ मेन्टेन गर्ने, त्यसलाई अगाडि बढाउने त्यो प्रक्रिया गर्यो। अब के हुन्छ त भन्नुहुन्छ भने इन्डियामा अङ्ग्रेजले 300 350 वर्ष शासन गर्यो, होइन? शासन गर्दाखेरि इन्डियामा तपाईँलाई अङ्ग्रेजले गरेको अवस्थामा उनीहरूले इन्डियाका भारतीय जनताले कस्तो रूपले व्यवहार गर्थे त? दोस्रो दर्जाको होइन उनीहरू, रैती हुन् कि होइनन्? उनीहरूले कस्तो शासन सहनु पर्थ्यो त? त्यो स्थिति थियो कि स्वयं के पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय भइसकेपछि नेपालको एकीकरण सम्पन्न गरिसकेपछि नेपाली जनताले गोर्खा बाहेकका अरू राज्यका जुन चाहिँ भर्खरै जितिएका छन् ती राज्यका जनता त्यस्तो खालको महसुस गर्न पाए त? त्यो मौका उनले दिए त?
त्यो चिज कहीँ कतै देखिँदैन। 4बाट 36 सालको सन्दर्भ यहाँनिर आउँछ।
अब जस्तो आज पृथ्वी जयन्तीको बिदा दिने नदिने विषय एउटा गौण विषय होला, त्यसलाई अलिक गौणै राखौँ। तर त्यति भन्दै गर्दा विक्रम सम्वत 1824मा इस्ट इन्डिया कम्पनीसँगको फौज सिन्धुलीगढीको युद्ध होस् या 1819को मीर कासिमसँगको युद्धका कुराहरू हुन्, यी सबै युद्ध त्यतिखेर उनले जुन नेपाल भन्ने देशलाई जसरी उनले जोगाउन सफल भए त्यसको मूल्याङ्कन आज आएर हामीले कति अध्ययन गर्न सक्यौँ, अनुसन्धान कति भए, त्यसलाई सही तरिकाले त्यो इतिहासलाई कति सम्मान दिन सक्यौँ, कस्तो अवस्था पाउनुहुन्छ यहाँले?
अब किताबहरूमा केही खोज र अनुसन्धानहरूमा सानोतिनो केही कुराहरू सन्दर्भहरू आएका छन्। यदि हामीले राम्रोसँग नेपालको इतिहास, आधुनिक इतिहास पढ्यौँ भने पृथ्वीनारायण शाहलाई नेपालको एकीकरणकर्ताको रूपमा हामीले बुझ्छौँ। केही मान्छेहरू मान्न तयार छैनन्, विस्तारवादी भन्छन्, उनीहरूले इतिहास बुझेका छैनन्, उनीहरूसँग हामी त छलफल गर्न तयार छौँ। विस्तारवाद भनेको के हो, एकीकरण भनेको के हो?
के हो
एकचोटि सङ्गठित भइसकेको चिजलाई विघटन गरेर फेरि सङ्गठित हुन्छ भने त्यो एकीकरण हो। त जर्मनीको चाहिँ एकीकरण कुन आधारमा हो, इटालीको कुन आधारमा हो र गोर्खा नेपालको कुन आधारमा होइन?
भनेको नेपाल पनि लिच्छवीकालीन समयमा एक थियो, पछि विघटित भयो, पछि एकीकरण।
एक थियो, सङ्गठित थियो, विघटित भयो र भयो भनिसकेपछि यो चिज अब तपाईँले जुन कुरा राख्नुभयो, अब जुन एकीकरणको सन्दर्भमा गोर्खाले इन्डियामाथि जुन एउटा इन्डियाको जुन छ नि अङ्ग्रेजहरूको जुन थियो त्यस्तो खालको नेचरको यो प्रवृत्ति यहाँ छैन। हेर्नुहोस्, नेपालमा चाहिँ तपाईँले उनले आफ्नो एकीकरण सम्पन्न गरिसकेपछि त्यहाँ नेपाली जनताहरूमाथि टोटल जसले उनको नियन्त्रणलाई स्वीकार गरे, त्यो गरिसकेपछि नेपालको सिङ्गो राज्यको निर्माण त हुन सकेन। उनको लामो समय पनि रहेन शासनकाल, छोटो समयमा उनले जुन काम गरे त्यो गरिसकेको अवस्थामा नेपाललाई चाहिँ एउटा सिङ्गो मुलुकको रूपमा स्थापित गर्ने काममा उनले वास्तवमा सफलता प्राप्त गरेकै हो। त्यसलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण विषयको वस्तु गरिदिनुपर्छ पृथ्वीनारायण शाहको अभियानलाई।
अब अर्को कुरा विशेष गरी अघि तपाईँले सुरुमै पनि भन्नुभयो, पृथ्वीनारायण शाहको कतिपय राजनैतिक उनले गर्ने एकीकरणका विषयमा हेर्ने, उनी प्रभावितको हिसाबले हेर्ने भने कौटिल्यको राजनीति शास्त्रबाट उनी अलिक बढी प्रभावित थिए कि भनेर केही हदसम्म भन्ने पनि गरिन्छ। उनको एग्रेसनको कुरालाई पनि त्यहीँ लगेर जोडिने गरिन्छ। कीर्तिपुरमा नाक कान काटिएका कुरादेखि लिएर विशेष गरी अन्य उनले जति कुराहरू गरे, छाला काट्नेदेखि लिएर उनका जुन कुराहरू आए, यी कुराहरू त्यो इतिहासलाई बङ्ग्याउनका लागि गरियो या उनले युद्धको समयमा ती भएका थिए, ती स्वाभाविक थिए, उनी कौटिल्यकै राजनीतिशास्त्र अर्थशास्त्र जे भनौँ त्यहीबाट उनी प्रभावित भएका हुन्, त्यो उनमा देखियो भनेर मान्ने?
एउटा तपाईँले अघिको क्वेसनमा थोरै जोडेर म यसमा तपाईँको दोस्रो क्वेसनमा जान्छु। मीर कासिम र तपाईँले किनलक एक्सपिडिसनको कुरा गर्नुभयो। मीर कासिम बङ्गालका नवाब, बङ्गालका नवाबको सहयोग चाहिँ कसलाई हुने भयो त भन्दाखेरि दिग्बन्धन सेन, उनका जेठान होइन, मकवानपुरका राजा।
जेठान मकवानपुरे राजकुमार।
त्यहाँ जितिसकेपछि मकवानपुरका राजाले चाहिँ मीर कासिमको सहयोग मागे र गुरिङ खाँको एक्सपिडिसन भयो। 1763मा भएको त्यो गुरिङ खाँको एक्सपिडिसनलाई तबाह गरेर तहस नहस पारेर गोर्खाली सेनाले परास्त गर्यो। बङ्गालको नवाब कमजोर हो र? होइन नि। तपाईँलाई अङ्ग्रेजहरूसँग टसल गरिरहेको छ इन्डियामा, आफ्नो अस्तित्वको लागि सङ्घर्ष गरिरहेको छ। त्यस्तो शक्तिसँग गोर्खा राज्य भर्खर सङ्गठित हुँदैछ, सङ्गठित पनि भएको छैन यो बेला त। त्यो बेला त कस्तो अवस्था त भन्नुहुन्छ भने उपत्यका वरिपरि अलिअलि ठाउँहरू केही जितेका छन् पृथ्वीनारायण शाहले। तपाईँलाई चाहिँ किर्तिपुर पनि जितेको अवस्था छैन, किर्तिपुर पनि कहीँ उपत्यकाभित्र प्रवेश गर्नै पाएको छैन। र उनले के सोचे त भन्दाखेरि नाकाबन्दी गर्नु पर्यो भन्ने सन्दर्भमा मकवानपुरमा गरे हो होइन। त त्यो स्थितिमा चाहिँ उनले गुरिङ खाँको फौजसँग लड्नु पर्यो, त्यसलाई परास्त गरे। यदि कल्पना गरौँ गुरिङ खाँको अभियान सफल भएको हुन्थ्यो भने नेपालको अवस्था के हुन्थ्यो?
के हुन्थ्यो भन्ने प्रश्न।
क्वेसन एन्सर खालि भ्याग्नु छ त्यहाँनिर। त्यस्तै गरी अङ्ग्रेजहरू विश्वभर कहिले कुनै ठाउँमा घाम नअस्ताउने मुलुकसँग चाहिँ पृथ्वीनारायणले कसरी चाहिँ त्यो अभियान सञ्चालन गरे होला? आत्मसमर्पण गरिदिए हुन्थ्यो नि, किनलको 2400 फौजको अगाडि सिन्धुलीगढीको लडाइँमा छोडिदिएको भए हुन्थ्यो नि त। त किन उनी डटेर लडे? सायद अङ्ग्रेजले साम्राज्य स्थापना गरिसकेको इन्डियामा थियो भने त्यो स्थिति किनलक यदि काठमाडौँ उपत्यकामा आइपुगेका हुन्थ्यो भने यो नेपालको अवस्था के हुन्थ्यो? यस विषयमा कसैले सोचेको छ, बुझेको छ? आज हामी कुन अवस्थामा हुन्थ्यौँ, कुन अवस्थामा हाम्रो मुलुक हुन्थ्यो, त्यो चिजको अनुमान परिकल्पना कसैले गरेको छ? त त्यो मान्छे त्यस्तो व्यक्तित्वको विषयमा हामी यति एउटा तल्लो स्तरको हामी चर्चा गर्छौँ, उसको विश्लेषण, उसको कामको मूल्याङ्कन हामी गर्दैनौँ। हामी त के भन्छौँ त भन्दाखेरि यहाँ चाहिँ ज्ञानेन्द्रको हजुरबा बुढा हजुरबाको नाता जोडेर व्यक्तिको मूल्याङ्कन भनेको उसको कामको आधारमा हुनुपर्छ। उसका पछिका सन्तानले, उसभन्दा अगाडिका मान्छेले के गरे भन्ने विषयसँग यो सरकार राख्दैन। त तपाईँले अब अर्को कुरा उठाउनु भएको छ, पृथ्वीनारायण शाहले केही कुराहरू भएका छन्, नाकान काटेका सन्दर्भका केही कुराहरू आएका छन्। त्यो किर्तिपुर विजय भइसकेपछि तपाईँलाई 1767मा त्यहाँ केही मान्छेहरूले चाहिँ पृथ्वीनारायण शाहको बारेमा चाहिँ अलिक नेगेटिभ कुरा गरे र मान्दिनँ पनि भन्ने कुरा पनि आयो। विद्रोह हुन्छ नि त कतै ठाउँमा, तपाईँले सेनाको बलले जित्नु भएको छ, निसन्देह जयप्रकाशका मान्छेहरू त्यहाँ ललितपुरका राजाका मान्छेहरू पनि होलान् नि त, त्यहाँ त सबै त सिद्धिएको हुँदैन नि त, उनीहरूको अस्तित्व छँदैछ। र त विद्रोह गर्दाखेरि तपाईँलाई फेरि पनि पृथ्वीनारायण शाह त्यहाँबाट ब्याक हुने हो कि, त्यो पनि त आशा छ नि त। कान्तिपुर जिउँदैछ, ललितपुर भक्तपुर जिउँदैछ भने किर्तिपुर मात्रै लिएको छ भने किर्तिपुरमा सानोतिनो विद्रोह गर्दाखेरि त्यहाँबाट किर्तिपुरलाई फेरि ड्रब्याक गर्न सकिँदैन र त्यो सम्भावना छ नि त, उनलाई भगाउन पो सकिन्छ कि भन्ने केही आशाले केही मान्छेले त्यहाँ विद्रोह गरे। त गरिसकेपछि केही मान्छे जसले विद्रोहको नेतृत्व गरेका छन् ती मान्छेहरूलाई को नाक कान काटिएकै हो। तर गेसेबेले भने जस्तो यो कुरा कसले प्रचारमा ल्यायो त भन्दाखेरि त्यस बेलामा काठमाडौँ उपत्यकामा गेसेबे भन्ने एउटा पादरी थियो, अङ्ग्रेज क्यापुचिन पादरी, उनले अम्लो ठडाएका थिए, यदि मैले उपत्यकाभित्र हात हालेर जितेँ भने तँलाई म यहाँ लगार्छु भनेर भनेका थिए र उनले लगारे पनि, लगारेपछि उनले लेखिदियो। सोह्र धार्नी भएका कुराहरू पनि आउँछन्, तर त्यस्तो सोह्र धार्नी भएको होइन। तपाईँलाई के चाहिँ हो त भन्दाखेरि केही मान्छेहरूको नाक कान काटिएको। तपाईँले अर्को कुरा बताउनु भएको छ, त्यो जयन्त राणा भन्ने मान्छे कस्तो मान्छे त्यो त भन्नुहुन्छ भने नरबहादुर शाहको समयमा जयन्त राणाको नेतृत्वमा नुवाकोट जित्नको लागि पठाएको, त्यो त फेरि हारेर अर्को दुश्मनसँग मिल्न पुगेछ, मिल्न पुगेछ।
आएर मिल्दियो मिल्दियो।
पृथ्वीनारायण शाहले जब 1744मा जिते नुवाकोट, जितिसकेपछि उनले के गरे त भन्नुहुन्छ भने त्यसलाई समातेर छाला काटियो। छाला काट पृथ्वीनारायण शाहको के छ भने मायामा माया गर्ने, दयामा दया गर्ने र आफूलाई नै सिद्ध्याउने दुश्मनी गर्छ भने भोलि देखाउनु पनि पर्यो नि त। सेनाको त नियम हुन्छ नि त, सेना सुट गर्ने, कारवाही गर्ने सैनिक नियमहरू कानुनहरू हुन्छ नि त। त त्यो देखाउने सो गर्ने कुराहरू त्यस्तो मतलब सबैलाई त्यसो साटर गर्ने, साटर गऱ्यो भने त त्यसो भने कसरी चाहिँ उपत्यका मान्छेले कान्तिपुर भक्तपुरका मान्छेले स्वीकार गर्छन् त राजालाई?
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ इतिहासविद प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
विशेष गरी पृथ्वीनारायण शाहको मृत्युका सन्दर्भमा अलिकति फरक फरक कुराहरू, धारणाहरू आउने गरेका छन्। हुन त पर्वतका राजाले भारद्वारले लेखेको पत्रका आधारमा हेर्ने हो भने गोर्खाका राजा आक्रमण गर्न आएका थिए, तर भगवान्ले उनलाई लगे भनेर लेखिएको एउटा पत्र, त्यो आशयले पनि डेटमा कुनै त्यो कन्फ्युजन त्यति धेरै देखिँदैन, तर कसरी भयो भन्ने विषयमा चाहिँ यो अलिकति फरक देखिन्छ। तर अहिले इतिहासको तराजुमा जोखेर हेर्ने या विभिन्न उसले हेर्ने हो भने मृत्युलाई सर्वस्वीकार्य रूपले हेर्ने हो भने कुनलाई मान्न सकिन्छ?
अब तपाईँलाई मृत्युको बारेमा केही सामान्य धेरै यसमा धेरै डिस्प्युट विवाद छैन।
पनि छैन छ।
राजाको पृथ्वीनारायण शाहको मृत्युको बारेमा धेरै विवादहरू छैनन् होइन। उनीलाई सामान्य ज्वरोको सिम्टम है, अब निमोनियाको सिम्टमका धेरै सामान्य कुराहरूको अनुमान गरिएको छ, त्यो चाहिँ भएको थियो भन्ने कुरा गरिएको छ। र अलिकति साह्रो भइसकेपछि चाहिँ अनि देवघाटमा लगेर नुवाकोटको त्यहाँ लगेर चाहिँ केही समय उनलाई चाहिँ राखियो, राखिसकेपछि उनको चोला उठ्यो भन्ने छ। र यसमा धेरै विवादका विषयहरू छैनन्। सामान्य अब कुनै घटना भएर, कुनै दुर्घटना भएर अथवा युद्धको भूमिमा घाइते भएर अथवा कुनै इस्यु भएर कसैले मारेको अथवा षड्यन्त्रमूलक हत्या गरेको यी चिजहरू कहीँ पनि त्यस्तो कुरा उल्लेख भएको हुँदैन।
जस्तो एकीकरण अभियानमा उनले चौबिसे राज्यमा जुन किसिमले जित हासिल गर्न सकेनन्, उनमा एक प्रकारको चिन्ता थियो र पारिवारिक कुरा गर्ने हो भने उनको आफ्नो छोरा प्रताप सिंह शाहप्रतिको त्यतिखेरको उनका रुचि, उनको तान्त्रिक विधिसँग अलिकति नजिक, त्यसपछि गएर केटीहरूसँगको अलिकति उनको सामिप्यताको हिसाबले हेऱ्यो भनेदेखि त्यो चिन्ता पनि उनमा चाहिँ देखियो।
अब त्यो पनि देखियो, त्यो पनि थियो, अलिकति समस्या थियो। तर पृथ्वीनारायण शाहले त्यस विषयमा धेरै परिवारको बारेमा, छोराको बारेमा धेरै चिन्ता गर्ने समय पनि उनलाई भएन।
तर उनको उतार त कसरी बित्यो, उनी कसरी भयो, उनको जीवनशैली के भयो भन्ने कुरा चाहिँ किन धेरै अध्ययन हुन सकेन?
अब तपाईँलाई यसमा के छ भन्नुहुन्छ भने त्यो केही तनावको अवस्था त पक्कै हुन्छ होइन। मैले भनिसकेँ डे वानदेखि जीवनको अन्तिम दिनसम्म लडाइँ गरेको मान्छे। अब तपाईँ जतिखेर मृत्युको सन्दर्भको कुरा आउँछ, मृत्युको सन्दर्भको बेलामा उनी पूर्वी अभियानमा छन्, चौदण्डी विजयपुरको अभियानमा उनी लागिरहेका छन् है। त्यो भने 74-75को अवस्थामा करिब लास्ट अवस्थाको कुरा हो। त तपाईँले त्यो कुरा गरिरहेको अवस्थामा उनका भाइहरूसँगको सम्बन्ध पनि हामीले उनी तनावमा थिए भन्ने कुरा त भाइहरूसँग पनि उनले त नेपालको एकातिर गर्नुपर्ने छ, अर्कोतिर भाइसँग दुश्मनी मोल्नुपर्ने अवस्था छ। अब यो कीर्तिमोद्दम शाह चाहिँ तराईमा कटहरमा बसिरहेछ र अङ्ग्रेजले चिठी लेखेछ, त तपाईँले चाहिँ मलाई सहयोग गर्नु पर्यो, म यहाँ राज्य गर्छु, पृथ्वीनारायण शाहलाई हटाउनु पर्यो भनेर लेख्न थाल्यो। अनि पछि केयर सिंह बस्नेतले त्यहाँ मान्छेलाई समातेर चिठी लेखेका छन् पृथ्वीनारायण शाहले, यस्ता कुरा गरिस् भने तेरो आँखा झिकी खालस् भनेर। सूर्यप्रताप शाह मर्ने बेलामा तपाईँ पाल्पाको राजाको शरणमा गए, अब तपाईँलाई चाहिँ दलमदन शाह चाहिँ कटरमा अर्कै ठाउँमा गएर चाहिँ बसे है। त भनिसकेपछि के हो त भन्दाखेरि यी अन्तिम अवस्थामा, जीवनको अन्तिम अवस्थामा भाइहरूसँग उनको सम्बन्ध भएन र उनीहरू के चाहँदै थिए त भन्दाखेरि राज्य जितेको राज्य चाहिँ विभाजनको कुरा गरिरहेका थिए। त त्यो स्थितिमा उनले त्यो पनि एउटा तनावको अवस्थामा, तर उनले त्यो चिजलाई बाइपास गरेको देखिन्छ। साना साना यिनलाई झिना मसिना कुरै मानेको देखिन्छ। सब एउटा त्यत्र 5-7 वटा भाइहरूमध्ये जसले अभियानमा सुरुदेखि नै सहयोग गरेको थियो, तिनीहरूले मद्दत लास्टमा नगर्दा पनि तिमीहरू मलाई चाहिँदैन, मलाई मतलब छैन भने त्यस्तो खालको सानोतिनो विषयले धेरै टेन्सन लिएको अवस्था देखिँदैन।
पृथ्वीनारायण शाहले अघि जसरी भन्नुभयो एउटा 20 वर्षको ठिटो राजा हुँदै गर्दा र उनी 52 वर्षमा उनको मृत्यु हुँदै भयो, त्यो छोटो समय भनौँ, समयको हिसाबले त छोटो नै र उनले पुर्याएको योगदान ठुलो देखिन्छ। र उनले अन्तिम समयमा कसैले त्यसलाई दिव्य उपदेश भने, कसैले उपदेश मात्रै भन्न रुचाए, त्यसका फरक प्रसङ्गहरू होलान्। तर दिव्य उपदेशको आजको सार्थकता उनले त्यतिखेर भनेका व्यक्त गरेका कुरा अब उनले लेखेको भन्दा पनि उनले भनेको र टिपोट गरेकै भनेर भनिन्छ। त्यो आधारले हेर्दा आजको सान्दर्भिकता कतिको देखिन्छ?
अब तपाईँलाई त्यो हामीले दिव्यदेश अध्ययन गऱ्यौँ पढ्यौँ भने नि त वास्तवमा कस्तो दूरदर्शी राजा हो त्यो समयको मान्छे होइन। धेरै अगाडिको कुरा हामी गर्दैछौँ, त्यो समयको देशको भौगोलिक परिवेश, दुईटा देशहरू बिचको हाम्रो भौगोलिक परिवेश अवस्थिति र हामीले गर्नुपर्ने काम होइन, सेनाको बारेमा त्यहाँ नबोलेको विषय त कुनै पनि छैन। एउटा भोलिको सत्तामा आउने मान्छेले चाहिँ के गर्नुपर्ने, भोलिको भविष्य चाहिँ मुलुकको कतातिर लानुपर्ने, कसरी चाहिँ अगाडि बढ्नुपर्ने भन्ने कुराको राम्रो तपाईँलाई क्लियर कट त्यहाँ चाहिँ व्याख्या गरिएको छ र त्यसको जानकारी दिएको छ। सिपाही भनेको तिखारी राख्नु भनेको छ हेर्नुहोस् है, दुई डुङ्गा बिचको तरुलको कुरा आइरहेको छ, अहिले पनि त्यही चिज युज हुँदैछ होइन।
परराष्ट्रको कुरा।
समुद्रको बादशाह त घा राख्नु, त्यो महाचतुर छ, होस गर्नु। अङ्ग्रेजलाई हेर्नु त, अङ्ग्रेजसँग कसरी चाहिँ गरिरहेको छ कुराहरू। देशका महाजन मुलुकमा आयो भने जनतालाई दुःख गर्छन्, तिनीहरूले चाहिँ सताउँछन् है। अनि कपडा जान्नेलाई चाहिँ सिप भएको मान्छेले चाहिँ सिप सिकाएर चाहिँ व्यापार व्यवसाय बढाउनु, उद्योगका कुराहरू छन्, खानीहरू चाहिँ खोजी गर्नु, घरै छ भने हटाएर भए पनि त्यसलाई चाहिँ युज गर्नु।
उद्योगका कुरा।
त भनेपछि शासकले ठुलो न्याय निसाफ हेर्नु, अन्याय मुलुकका धेरै लामो थुप्रै कुराहरू छन् होइन। त यी चिजहरूले के बताउँछन् त भन्दाखेरि पृथ्वीनारायण शाहमा कुन दुर्दशा थियो त मर्ने बेलाको अवस्थामा भनेर भनिएको छ। त यो चिज चाहिँ धेरै मान्छे भारदारको सामु राखेर कुरा राख्नेको अर्थ के हो त भन्दाखेरि मेरो अन्तिम दिन आएको छ भन्ने अनुमान पनि हुनसक्छ नि त होइन, कस्तो अवस्था छ पोजिसन भन्ने। त म नभएको अवस्थामा मुलुक फेरि विघटित हुने हो कि है, फेरि भोलि त्यहाँ भनेको पनि छ, भोलि गएर चाहिँ देश टुक्रिएर तहस नहस पो हुन सक्ने हो, नेपाल मेरो राज्य चाहिँ बर्बाद पो हुने भन्ने त्यो शङ्का पनि व्यक्त भएको छ। त्यो चिजलाई अन्त्यको लागि चाहिँ ल है तिमीहरू सचेत भएर बस भनेर चाहिँ भनेको हुनाले त्यो दूरदर्शितालाई चाहिँ वास्तवमा एउटा प्रशंसनीय सोच र चिन्तन रहेछ, उनको दूरदर्शिता रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेशमा कूटनीति, सूचना, सैनिक र आर्थिक पाटोलाई जुन समन्वयकारी तरिकाले उनले प्रस्तुत गरेका छन् त्यो विषय आज पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो, त्यहाँनिर सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक है, परराष्ट्र होइन, व्यापारिक, औद्योगिक हर विषयलाई त्यसले समेटेको छ, त्यसलाई छोएको छ। त्यो चिजले चाहिँ हिजो मात्र होइन, आज पनि हामीलाई चाहिँ गाइडेन्स गरिरहेको छ भन्ने मलाई लाग्छ।
अब अर्को विषय भनेको पृथ्वीनारायण शाहले त्यो समयमा सैनिकीकरण र सैनिकीकरणका लागि उनले पुर्याएका योगदान, 5 टुकडीका कुराहरू छन् त्यो विषयसँग जोडिएका र आधुनिकीकरणमा आज पनि सेनाले कतिपय उनको त्यो कुराहरूलाई नजिकबाट निहाल्छ र उनीहरूले मान्ने, त्यस अर्थले पनि मान्ने गर्छ। एउटा सेनाको एउटा उच्च सुझबुझ भएको नेताकै रूपमा उनलाई लिने, लिडरकै रूपमा लिने पनि गर्छन्। यो हिसाबले हेर्दाखेरि पृथ्वीनारायण शाहको त्यो दूरदृष्टि, युद्धकला, त्यो क्षमता त्यतिखेर तत्कालीन शासकहरू अन्य देशमा अन्य पनि थिए शासकहरू, त्यसमा उनको कुन अवस्थालाई हामी मूल्याङ्कन गर्न सक्छौँ?
अब तिन चारवटा मुद्दा छ यसमा। एउटा कुरो त सैन्य सङ्गठन हुँदो रहेछ क्या। सैन्य सङ्गठन मजबुत नभइकन त्यत्रा बलियो शक्तिलाई जित्न सकिँदैन। कालु पाण्डेलाई जनताले त्यति जनताले मन पराएका थिए, पृथ्वीनारायण शाहले विराज बखेती भने मगरलाई मन पराएका थिए होइन। उनले कालु पाण्डे जनताको तिम्रो कुरा मान्छु भने कालु पाण्डे नियुक्त गरे। सैन्य सङ्गठनको विषय कुरा गर्दा मैले ट्रेनिङको कुरा पनि अहिले मैले गरिसकेँ। हतियार, डिप्लोमेसी, कुटनीतिमा तपाईँलाई कस्तो स्ट्राटेजी गरेको छ भने छिमेकको लम्जूसँग सम्झौता गरेको छ, रिपुमर्दनसँग।
जबकि उनको जहिले पनि नराम्रै रह्यो सम्बन्ध थियो।
नराम्रो हुन्थ्यो, उतातिर पूर्वतिर जान्छु भने पश्चिमतिर कतै त्यसले सिध्याउँछ कि भनेर रिपुमर्दन लम्जूसँग गरे। अब तपाईँलाई चाहिँ 1758सम्म 57मा किर्तिपुर आक्रमण गरेको छ, कान्तिपुरसँग 1758मा एउटा सहमति गरेको छ, सम्झौता गरेको छ। उता त्यो भोटमा व्यापारको सन्दर्भमा नुवाकोटबाट व्यापार गर्न म दिन्छु है तँलाई भनेर खुसी पार्ने प्रयास गरेको छ। अङ्ग्रेजहरूसँग तपाईँलाई चाहिँ अन्तिम दिनमा चाहिँ तपाईँलाई के गर्यो भन्दाखेरि दिननाथ उपाध्यायलाई पठाएर चाहिँ एउटा सहमति गरे 15,000 रुपियाँ दिएर चाहिँ अब तराईको 12 वर्ष रोतार चाहिँ सबै आफूलाई लिने गरी सधैँलाई त्यो व्यवस्था गरेको छ। एउटा यो के हो त? अर्को कुरो तपाईँलाई के हो त भन्दा इकोनोमिक ब्लकेड। इकोनोमिक ब्लकेड सन्दर्भमा जुन चाहिँ काठमाडौँ वरिपरि उपत्यका वरिपरिका जुन साँखु चाँगु नालदेव महादेव पोखरी मकवानपुर सहित त्यो गरियो नि डिप्लोमेसी, त्यो चिज चाहिँ के हो त भन्दाखेरि उनको एउटा महत्त्व। एउटै तपाईँलाई इन्ट्रेस्टिङ घटना बताउँछु। एकचोटि बाहिरबाट काठमाडौँमा नाकाबन्दी यस्तोसँग भयो उपत्यकाभित्र कि नुनको हाका भयो,
मकवानपुरबाट विशेष गरी गरियो त्यो।
नुनको हाकाहरू भइसकेपछि के भएछ त भन्नुहुन्छ भने लास जस्तो मुर्दा जस्तो बनाएर शङ्ख बजाउँदै एकहोरो फुकेर चाहिँ मान्छेहरू लिएर हिँड्दैछन्। अब पशुपतिमा आर्यघाटमा लान आँटेको भनेर भ्यालीतिर छिराउँदै रहेछन् है। बाटोमा त्यो गोर्खाली त वरिपरि त बसेको छ, त्यहाँ सेन्ट्री त छ सेक्युरिटी, र उसले चाहिँ के हो त यो त यस्तो त कहिले हुँदैन थियो, यो त लास बनाएर टुटु बनाएर शङ्ख बजार लगिरहेछ भने राख भनेर लासलाई राख्न लाग्यो। राख्दाखेरि त नुनको पोकाएर रहेछन् तपाईँलाई त। अनि त्यो त्यसरी चाहिँ त्यस्तो खालको एउटा कठोर बाध्य पार्ने हेर्नुहोस् अभियान नगरिकन त्यस्तो खालको एउटा स्ट्राटेजी बनाएर चाहिँ गरेको देखिन्छ। र त्यसैले हामी के भन्छौँ त भन्दाखेरि सबै दृष्टिकोणले, आर्थिक दृष्टिकोण नाकाबन्दी गर्ने, सैनिक दृष्टिकोणले मजबुत गर्ने, डिप्लोमेसी आफ्ना ती छिमेकका मुलुकहरूसँग राम्रो सम्बन्ध स्थापित गर्ने र सैन्य सङ्गठन मजबुत बनाएर चाहिँ अभियान सञ्चालन गर्ने, यी सबै स्ट्राटेजीहरू चाहिँ अपनान गरेर चाहिँ उनको अभियान चाहिँ सफल भएको हामी देख्छौँ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा पनि छौँ। वर्गीय चिन्तनयुक्त समाजमा आज पृथ्वीनारायण शाहको योगदानलाई विस्तार भन्ने कि एकीकरण भन्ने भन्ने बहसको छिनोफानो त्यति सजिलै हुने अवस्था त देखिँदैन। तर यसलाई विचारको कठघरामा उभ्याउनका लागि र एउटा मत बनाएर अगाडि जानका लागि गर्नुपर्ने पहलहरू के देख्नुहुन्छ यहाँले?
अब तपाईँलाई अहिले परिवेश कस्तो भयो त भन्दाखेरि पृथ्वीनारायण शाहका शालिगहरू देशभरि तोडिएका छन्, भत्काइएका छन् होइन, जसले नेपालको निर्माण गर्यो। अब अहिले सोच कस्तो भएर आयो त भन्नुहुन्छ भने सङ्घीयता भनेको चाहिँ पृथ्वीनारायण शाहको सोचभन्दा विपरीतको कुरा हो भन्ने किसिमले व्याख्या भइरहेछ। त त्यो कुरा गर्दाखेरि आज पृथ्वीनारायण शाहका विधाहरू चाहिँ काटिने कुराहरू, अब वर्षभरि तपाईँलाई कति विधा दिइन्छन्, मलाई गजब लाग्छ क्या, यो मुलुक कस्तो मुलुक हो, प्रत्येक जाति थरका के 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 आउँछन् ती प्रोग्राममा छुट्टी, आज बेलुका निर्णय गरेर भोलिपल्ट छुट्टी हुन्छ। तर यो देशको निर्माण जसले गर्यो, त्यो निर्माण गरेको देशमा आज ती बसेका मान्छेहरू के भन्छन् भन्दा त्यो पृथ्वीनारायण शाहलाई सम्झिन जरुरी ठान्दैनन्। त यो एउटा दुर्भाग्यपूर्ण कुरा छ। सङ्घीयताको विषयको कुराहरूले चाहिँ यहाँनिर चाहिँ यो चिजहरूलाई चाहिँ ओझेल पारेको छ। तर नेपालको एक निर्माता जस्तो भनौँ न, अहिले तपाईँलाई चाहिँ सङ्घीयताको सन्दर्भमा जता अमेरिकाको कुरा लिने अथवा तपाईँले क्यानाडा अस्ट्रेलियाको कुरा लिने, हामी त्यहाँ पुग्छौँ भन्ने सोचले राम्रो बनाइयो होला, तर एकात्मक मुलुकहरू पनि यो दुनियाँमा शक्तिशाली मुलुकहरूको रूपमा छन् है। त्यो चिजको हामीले विचार विमर्श नगरिकन चाहिँ एकहोरो चाहिँ एकात्मकवाला सोच थियो भन्ने खालको कुरा गरेर पृथ्वीनारायण शाहलाई चाहिँ गाली गर्ने हामी काम गरेका छौँ। यो चिज गलत छ र यसलाई चाहिँ सच्याउनुपर्छ। सबैले पृथ्वीनारायण शाहलाई मान्ने एउटा परम्पराको सुरुवात गर्नुपर्छ।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो इतिहासविद प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।